संसदका दुई ठूला दल कांग्रेस र एमाले मिलेर यति बेला सत्ता सञ्चालन गरिरहेका छन्, तर सरकारको काम भने सन्तोषजनक हुन सकेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीसँग कार्य सम्झौता गरेर काममा होमिएका मन्त्रीहरूले पनि लक्ष्य अनुसारको काम गर्न सकिरहेका छैनन्। सन्तोषजनक काम गर्न नसके पनि मन्त्रीहरू भने सञ्चार माध्यमप्रति आक्रोशित बन्न थालेका छन्।
अङ्कगणितीय हिसाबले शक्तिशाली भए पनि वर्तमान सरकारको काम भने सन्तोषजनक छैन। फलत प्रधानमन्त्री केपी शर्मा ओली पछिल्लो समय आलोचित बन्दै आएका छन्। उनी मन्त्रीहरू फेरेर भए पनि सरकारको गति बढाउने योजनामा रहेका छन्। उनले मन्त्रीमण्डल हेरफेरको तयारी गर्दै गर्दा कार्य सम्पादनमा असफल भएका मन्त्रीहरू भने रुष्ट बन्दै आएका छन्। उनीहरू आफ्नो कामको गति बढाउने भन्दा पनि निर्वाचन क्षेत्रमा आएका कार्यक्रम उद्घाटन र शिलान्यासमै रमाइरहेका छन्। सरकार गठन भएको 5 महिनाभन्दा बढी समय बितिसक्दा समेत अधिकांश मन्त्रीहरू त गुमनाम छन्। कार्य सम्पादनमा कमजोर मन्त्रीहरू सञ्चार माध्यमले आफूहरूमाथि कुप्रचार गरेको भन्दै बचाउमा उत्रिन थालेका छन्।
तपाईँहरूले हामीलाई आलोचना गर्नुहोस्, सुझाव दिनुहोस्, खण्डन गर्नुहोस्, सबै थोक गर्नुहोस्, तर कम्तीमा पनि राम्रा कामहरू भएका राम्रा कामहरूको पनि त विषय त उठाउनु पर्यो नि। मैले एउटा पत्रिका भर्खरै मात्रै एउटा त्यो खासै धेरै नाम पनि नसुनेको व्यक्ति केन्द्रित भएर देवेन्द्र दाहाल भौतिक पूर्वाधार मन्त्रीको मात्रै समाचार लेखेको रहेछ। उसले कुनै काम राम्रो भएको देख्दै देखेनछ उसले।
प्रधानमन्त्रीले जनताको भरोसा बढाउन मन्त्रीहरूलाई कामको गति बढाउन निर्देशन दिए पनि कार्यान्वयनमा आउन सकेको छैन, जसका कारण सरकारप्रति चौतर्फी निराशा बढ्दै गएको छ। तर सरकारका मन्त्रीहरू भने कानुनी कठिनाइका कारण कामले गति लिन नसकेको भन्दै आफ्नो बचाउ गर्दै आएका छन्।
परिणाम आएन भने किन आएन भनेर चाहिँ मन्त्रीलाई सोध्ने कुरा स्वाभाविक छ। मन्त्रीबाट जवाब माग गर्ने कुरा, मन्त्रीले पर्फर्मेन्स दिने कुरा, प्रभावकारी सेवा प्रवाह गर्ने कुरा, यी कुराहरू सम्मानज्यूले गर्ने कुरा उहाँले अरूबाट त खोज्नुहुन्न, हामीबाटै खोज्ने हो नि। त्यो हामीले दिने कुरा हो। दिने कुरामा मैले भने केही जटिलताहरू आज चाहिँ जुन संरचनागत रूपमा हाम्रा जटिलताहरू छन्, समस्याहरू छन्, यसलाई फुकाउँदै जाँदैछौँ। स्वाभाविक हामी एउटा समयावधिमा अनुभूत हुने गरी काम।
सरकार शक्तिशाली भए पनि काम गराई भने काम चलाउको भन्दा माथि उठ्न नसकेको भन्दै सत्तारूढ दलबाट समेत आलोचना सुरु भएको छ। स्वयं नेपाली काङ्ग्रेसका नेताहरू पनि प्रधानमन्त्री ओलीको काम गराइप्रति असन्तुष्टि जनाइरहेका छन्। तर प्रधानमन्त्री ओली भने मन्त्रीको थाप्लोमा दोष थोपारेर पानीमाथिको ओभानो बन्दै आएका छन्। यसअघि चीन भ्रमणपछि मन्त्री फेर्ने रणनीतिमा रहेका उनी कार्यव्यस्तता र भारत भ्रमणको चाँजोपाँजो मिलाउन व्यस्त हुँदा सरकारको काम कारवाही झन्भन्दा झन निराशाजनक हुँदै गएको छ।